आज बिहानै मात्र काठमाडौँ महानगरका मेयर बालेन शाह र रवि लामिछाने बीच 7वटा बुँदामा सम्झौता भएछ। अब आगामी निर्वाचनका लागि एउटा प्रधानमन्त्री बन्ने, एउटाले सङ्गठन हाँक्ने चुनौती दियो नि तपाईँहरूलाई त यो सम्झौताले।
यसो छ, यो चुनौती आफैमा हास्यास्पद छ कि किन छ भन्नुहुन्छ भने राजसभाका कति सिट छन् र कति सिट ल्याउन सक्छ पहिलो आकलन गर्नु पर्यो। बालेनजीले स्वतन्त्र रूपमा मेयरमा जित्नु भएको हो, उहाँको कुनै राजनीतिक पार्टी थिएन र उहाँको पार्टीमा आबद्ध भएका मान्छेहरूले पनि स्थानीय निकायमा या प्रदेशमा या प्रतिनिधि सभामा चुनाव जितेका थिएनन्, हैन। जो गर्भमा लुकेको छ, हैन, त्यस मान्छेको नामाकरण गर्नु, त्यसलाई युवराजको भूमिकामा प्रदर्शन गर्नुको लागि लिखित दस्तावेज गर्नु, यो आफैमा हास्यास्पद हो कि। आउन दिनुहोस्, उहाँले ल्याएर आउनु हाम्रो शुभकामना छ। अत्याधिक बहुमत ल्याएर आउनुहोस्, नेपालमा सुशान्ति, नेपालमा भ्रष्टाचारको अन्तकरण, नेपाल समृद्धिको मार्गमा अगाडि बढुन्, उहाँ बालेनजी प्रधानमन्त्री दिनुहोस्, हाम्रो शुभकामना छ। तर यति एग्रिमेन्टले, एक कागजको खोस्टोले उहाँलाई प्रधानमन्त्री बनाउँछ र उहाँ र रासपा र बालेन मिलेर यो देशमा बहुमत ल्याउँछ भन्ने कुराहरू कोरो कल्पनामा अहिले सीमित छ। इतिहासको गर्भमा यो कुराहरू लुकेको छ, धेरै छैन। 1.25 महिना पर्खौँ, को कहाँ जान्छन् भन्ने कुराहरू जनताले निर्णायक भूमिका निर्वाह गरिहाल्छन्।
राष्ट्रमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा समेत यस्ता खालका गठबन्धन, महागठबन्धनहरूले, यस्ता खालका एग्रिमेन्टहरूले निकै ठुलो छलाङ र परिवर्तन ल्याएका इतिहासहरू पनि छन्। जनताको आशाको मियो बनिरहेका छन् दुई युवाहरू।
यसो छ, बालेनजीको राजनीतिमा के योगदान छ र रविजीको राजनीतिमा के योगदान छ त?
जनताले त पछ्याइरहेछन् यी दुईजनालाई।
10 वर्षको राजनीतिमा यो क्यासिनो खेले जस्तै एकचोटि आयो भन्दैमा सधैँ आउँछ भन्ने तपाईँलाई लाग्छ त?